चिप्लो बाटो, चिप्लो बाटो, रातो माटो। हेलो नमस्ते सबैजनालाई, अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म गाउँमा छु। यो गाउँदेखि माथि लेकतिर हिउँ परेको छ आज, त्यही भएर हामी त्यो हिउँमा खेल्नको लागि हामी यहाँबाट जाँदैछौँ। साथीहरू धेरै हुनुहुन्छ के अरे, अनि हामी यो हिउँमा खेल्न मलाई एकदम रहर लाग्थ्यो, अनि त्यही भएर त्यो हिउँतिर जाने भनेको खासै त्यति केही इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि हिउँ खेल्नको लागि हामी जान लागेको के अरे। अनि जस रमाइलो छ ठाउँहरू हिउँमा खेल्ने हो। आज त्यो माथि देखिरहेको म उता देखाउँछु, त्यो देखिरहेको ठाउँतिर हामी जाने हो। कन्टिन्यू भिडियोहरू अपलोड गर्न पाइएको छैन, अलिकति त्यसै समस्या भइदिरहेछ। आज एउटा भिडियो तपाईँहरूको लागि बनाउँदैछु, अन्तिमसम्म बसिदिनु होला। चाहिँ रमाइलो हुन्छ, जे होस् रमाइलो हुनेवाला छ। साथीहरूसँग गाउँको साथीहरूसँग एकदम बवाल हुनेछ। ल बाँकी भिडियोमा भेट्दै गरौँला है त। यो चाहिँ हाम्रो गाउँदेखि अलिकति उतापट्टिको खोलाको पुल हो, एकदमै बवाल छ। यहाँबाट भ्यूहरू दामी देख्छ। यहाँ झर्ना छ तल, यहाँ मुनि गयो यसको मुनि पनि झर्ना छ, बवाल छ ठाउँहरू। अनि हामी यो अहिले चाहिँ कति 10 बजिरहेको छ समय, 10 बजेपछि गइरहेको छौँ। बवाल हुन्छ, यहाँ साथीहरू आउँदैछ पछाडि। यो चाहिँ हाम्रो गाउँदेखि अलिकति यतापट्टि खोलामा के अरे पावर हाउस छ, हाम्रो गाउँको लागि बनाएको बिजुली पावर हाउस यो हो। यहाँबाट 3वटा गाउँको लागि भ्याएको छ, हाम्रो गाउँदेखि नजिकै हो यो त। माझीबाङ गाउँ चाहिँ पछाडिबाट देखिरहेको, यो चाहिँ तलको ठुलो गाउँ हो माझीबाङको। ठुलो गाउँभन्दा पनि यो डाँडाभरि छ सबै। हामी चाहिँ माझीबाङको अलिकति माथि आइपुगेका छौँ। अझ गाउँ चाहिँ सकेको छैन, तर अलिकति टापु छ यहाँ माथि। यो चाहिँ जेल्वाङको लोकल कुखुरा है, भाले हो यो चाहिँ। अच्छा यता हेर, के छ तेरो हल्ली चल्ली, यता हेर, हेर्न। यो त पुरा टल्लै परिरह्यो यार, के हो भने होला यसलाई त कन्फ्युज भएको तँलाई। ल यता मलाई एकदम मनपर्ने रुख चाहिँ यो, एकदम मजा लाउँछ। यो माझीबाङको अलिकति माथि छ। हामी यहाँ गाउँदेखि आइसकेपछि हामी पहिलो पटक हामी यहाँ हिउँमा टेक्ने अवसर मिलेको छ। हिउँ चाहिँ हामी यो चाहिँ अलिक पातलो टाइपको छ हिउँहरू। अब यहाँदेखि माथि गयो भने अझै बाक्लो पाउँछ हिउँहरू। त्यो यहाँदेखि माथि यसरी यहाँ गयो हेऱ्यो भने एकदमै धेरै हिउँहरू देखिरहेको छ। हामी चाहिँ तर यता माथि जाँदैनौँ, हामी यता जान्छौँ। हिउँ चिसो छ यार बाबा। अब माथि गएर चाहिँ बवाल खेल्ने हो। यो चाहिँ फर्स्ट टाइम मैले हिउँ छुँदैछु। चिसो भएछ? भएछैन? ए रमाइलो भएछ। ए ल ल माथि अझै खेल्ने है। ल ल म आएँ ल। ओइ।
गोठालो हो, बब्बाल परेर रहेछ नि यहाँ त झन् हिउँ। आमामा, तर केही पनि नदेखिने है हामीलाई कुहिरोले गर्दा, फेरि अलिक गाह्रो भयो। हिमालहरूको यो घर पनि पुरियो छ भाइ, दामी यार। गाइस बवाल दामी दामी, यस्तो बवाल भइरहेछ यार यो ठाउँमा। के अरे यहाँ हिउँमा टेक्न अवसर मिल्यो, बवाल मजा भइरहेछ। हामी ओखरेनी छेडामा छौँ यतिखेर, चिसो भएर हामी यो उता घरहरू छ त्यहाँ बस्ने भनेर हामी योजना छ, हामी जाँदैछौँ। साथीहरू एकदमै रमाइलो भइरहेछ सबै। के छ अशोक, के भइरहेछ? रमाइलो भएछ?
रमाइलो।
हिउँ चाहिँ यति यति छ है। म पनि कुद्नु पर्यो यार। पुरै भाइरल होला फेरि। पार्ट 2 माग्लान् र फेरि आउनु पर्ला सर।
अर्को साल पनि।
नेक्स्ट टाइम आउँला फेरि। जामै उतै आगो बनाएर तापौँ। चिसो भएछ। आऊ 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 ल। यो चाहिँ होम स्टे है, यो चाहिँ यहाँ ओखरेनीको होम स्टे। यहाँ अरू बेला चाहिँ बस्न पाउँथ्यो, अहिले चाहिँ यो हिउँको सिजन भएर खासै मान्छेहरू नआउने भएकोले यहाँ मान्छेहरू त्यति छैन। अब चाहिँ मौसम खुल्ला जस्तो छ यार, खुल्यो भने त मजा हुन्थ्यो नि। चिसो छ साह्रै, तर रमाइलो भइरहेछ। हामी हिउँमा खेल्दै बवाल भइरहेछ।
तल मौसम त खुलेर गयो है, मौसम चाहिँ खुल्न लागेको छ अब।
मौसम चाहिँ अलिकति खुल्न लागिरहेछ। हामी यदि खुल्यो भने हामी ठाउँहरू अझ बाहिर, योभन्दा बाहिरको सिनहरू पनि हामी देखाउने कोसिस गर्नेछौँ। तर कस्तो हुन्छ, खासै खुलिरहेको छैन। अब केही समय खुलिदियो भने बवाल हुनेछ है गाइस। आचो
ल फेरि एकपटक।
ल
कहाँ कति फाल्ने हो सर हो?
सबै कालो मात्र आउँछ त, मान्छे त गोरो गोरो देखिन्छ त। के भएको?
हिउँले हो कि के हो?
यो हाते बेल्चा है, एकदम सानादेखि आएको हाते बेल्चा हो यो, हेर्न।
त्यो त पुर्खाको पालोदेखिको
लोडर रुके लोडर।
बवाल बनाउने हो कि पुरा तापेर यार।
अब चाहिँ हुन्छ है, यति गए पुग्छ।
नेपाली हो नि होइन?
नेपाली हो नि गर्छ।
नेपाली हो नि, कहाँ जहाँ इच्छा त्यहाँ उपाय, के सम्भव छैन।
दाजु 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 टाइम ल्याप्स ठुकिरहनु।
टाइमलेसमा हानिस
भिडियो आइरहेछ नि?
आइरहेछ आइरहेछ।
टाइमलेस के टोप गर्छु त नि, टाइम ल्याप्स हानिस।
आएर छ नि राम्रो होइन? घरलाई पुरै खतम साथी गयो हो केटाहरू।
ल साथी हो,
गोर्खाली हो।
अब त आगो ल्याए हुन्छ, ल्याउ ल्याउ।
हामी फौजी हो नि, फौजी।
फौजी हो फौजी थ्री।
नेपाली हो नि
3G होइन, 4G हो, 4G। ल अब भयो।
हामी, पाजी हुँदै होइन।
ल साथी आगो लिन आगो यता, बोलेको दाउराहरू है।
दाजु
अन्त टाइम ल्याप्स हानि के
फुल।
ल अब दुईटा काठ यसरी तिर तान्यो होइन, त्यो माथि चाहिँ
टाइम ल्याप्सतिर के
सट्ट यता बिच आगो बाल्ने, यता बस्ने सिट।
आगो ल्याएर सल्काउँदै गरौँ त। यो एक ठाउँमा आगो बाल्ने ठाउँमा अलिकति यो पानी ननिस्कियोस्, अरू ठाउँमा त निस्किएर आफै पिग्लिएर जान्छ।
बाल्न फरक पर्छ पर्दैन,
हजुर फरक नपर्ला, इनफ हुन्छ यार यहाँ काठ यार,
पर्ला होइन, हजुर दुईजना पर्ला होइन, धेरै नै पर्ला।
एक दुईवटा फरक नपर्ला।
यो ठुलो राखौँ होइन, यसलाई माथि राखिदिउँ होइन,
ठिक छ, दुइटै दुइटै बाल्यो कि।
दुईटा बाल्दिउँ।
अब मैले आगो लिएर आएँ है।
ओके
हेलो, हामी यहाँ आगो बाल्नुको लागि यहाँ प्रोसेस गर्दैछौँ।
अलिक बोल्ने मान्छे बिचमा यो माइक पनि राखौँ न, ल कमेडी क्लिप्स जाओस्।
अनि
ठिक छ ठिक छ, कमेडी जान्छ फेरि होइन।
यहाँ यो उसमा के अरे बिचमा यहाँ आगो बनाएर भित्र ताप्न खोजेको भएन, अनि यहाँ बनाउनु लागेको छौँ।
80 मिटरसम्म काम गर्छ होइन, 80 मिटरसम्म उहाँसम्म काम गर्छ होइन।
हामी यो ओखरेनी छेडामा छौँ, यो जलजलाको नजिकै हो। जलजला चाहिँ यसरी यो बाटो जान्छ। ओखरेनी छेडा हामी 2800 मिटर अल्टिट्युडमा छौँ। यस पछाडि यहाँ हामी 1 घन्टा हिँड्यौँ भने नाबाङ पुग्न सक्छौँ। नाबाङपछि हामी उतापट्टि गयो भने हामी जलजला पुग्न सक्छौँ। रमाइलो भयो। म ड्रोन उडाउने भएर साह्रै थाकियो यार।
क्यामराम्यान भएर चाहिँ
ड्रोन उडाउने भएर अलिकति थकाइ जस्तो लागेको छ, तर एकदम बवाल रमाइलो भयो जेठान।
बबाल रमाइलो, मलाई पनि जस रमाइलो नै भयो।
तपाईँलाई कस्तो भयो? बवाल जे होस् भेट भयो।
आज पहिलोचोटि होला मेरो च्यानलमा ग्रुपमा हाम्रो भिडियो भएको पनि।
अझै बनाउनु पर्छ हामी चाहिँ, यदि समयहरू मिलाएर यस्तै वातावरणहरू मिल्यो भने।
अझै पछि अर्को पार्टहरू पनि हामी बनाउँदै जाउँला।
बवाल बवाल भयो, रमाइलो भयो।
हात हालेको भने
कसले हात हाल्यो?
समाज यो हिउँको समाज कस्तो लागिरहेछ?
सबैले हाल्यो?
दुईटा समाजहरू मिल्दाखेरि कतिको रमाइलो लागिरहेछ?
हजुर, जनता जान्न चाहन्छ।
नमस्कार, मेरो नाम अरुण पौडेल। म चाहिँ जेल्वाङ मावि रोल्पाङ मावि जेल्वाङको शिक्षक, विज्ञान शिक्षक। हामी आज मिति 2078 साल 9 महिना 14 गतेको दिन यस चाहिँ जलजलाको काखमा रहेको ओखरेनी भन्ने ठाउँमा हिउँ परेको हिउँको अवलोकन गर्न आइरहेका छौँ। म पनि लगभग 3 वर्षकोदेखि 4 वर्ष भइसक्यो यो ठाउँमा अध्यापन गराउन लागेको। अहिले चाहिँ म यो ठाउँमा आएको चाहिँ फर्स्ट पल हो, पहिलोपटक आउँदैछु र एकदमै मलाई एकदम रमाइलो लाग्यो। मनमोहक दृश्य, एकदम हिउँ एकदम राम्रो पर्दो रहेछ हाम्रो यो जलजलाको फेदीमा। यति राम्रो चाहिँ दृश्य। नेपाल एउटा सौन्दर्यमय देश हो, जहाँ विश्वका हरेक देशमा भएको वातावरण हामी यहाँ देख्न सक्छौँ। र त्यस्तै मध्येको एउटा रोल्पामा रहेको जलजलाको काखमा रहेको ओखरेनी भन्ने ठाउँमा त्यो हिउँ अहिले चाहिँ तपाईँको हिउँदको समयमा चाहिँ यो पुस महिनाको समयमा हिउँ परेको छ। एकदमै तपाईँको 2 फिट जति उचाइमा रहेर उचाइ गहिराइमा चाहिँ हिउँ परिरहेको छ। एकदम चाहिँ यहाँको दृश्य हेर्न लायक छ। तपाईँहरू पनि यो ठाउँमा एकचोटि भिजिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यो ठाउँलाई अझ भिजिट गरेर आफ्नो चाहिँ नेपालमा पनि यस्तो हुँदो रहेछ होइन, अरू देशमा मात्रै चाहिँ छ कि वातावरण नेपालमा पनि छ भन्ने कुरालाई अझ चाहिँ बढी सबै ठाउँ पुर्याउनको निमित्त तपाईँले चाहिँ एकदम प्रयत्न गर्नुपर्नेछ। आएर हेरिदिनु हुन म एकदम हजुरहरूलाई अनुरोध गर्दछु। यस्तो मनमोहक दृश्य जहाँ विश्वको वातावरण नै नेपालले कैद गरेको छ, यो मनमोहक दृश्य र मनमोहक वातावरणमा हजुरहरूले पनि एकचोटि आएर यहाँको दृश्यलाई अवलोकन गरिदिनु भयो भने अझ सुनमा सुगन्ध छरे जस्तो हुनेछ। र फेरि पनि म त्यही भन्न चाहन्छु र तपाईँहरू पनि एकपटक यो जलजलाको काखमा रहेको ओखरेनी भन्ने ठाउँमा आएर एकचोटि यो क्षेत्रलाई अवलोकन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
ओहो क्यामेराम्यानहरू बबाल है। ल अशोक यता हेर, कस्तो भइरहेछ?
रमाइलो
रमाइलो भयो, जाडो भएछ। जाडो त हुने नै भयो नि त हिउँमा खेलिसक्यो, रमाइलो भयो तर है।
भयो।
सन्देश के छ, कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम रमाइलो भइरहेछ होइन।
माइकल ज्याक्सन ब्रो,
जे होस् ओखरेनी आएर रमाइलो लाग्यो। तपाईँहरू पनि घुम्न आउनु, हामी इन्जोय गरिरहेछौँ होइन। त्यही हो, अब अझै गर्ने हामी भिडियो सुटहरू पनि गरिरहेछौँ होइन।
अझै गर्ने हो नि होइन? ल
अब त्यति मौसमले त्यति राम्रो साथ दिएको छैन, त्यही हो। अब मौसम अलि गडबड छ नि त, त्यही भएर अर्को पटक त फेरि पार्ट टू दामी जम्छ नि त, फेरि पावरफुल जान्छ।
अर्को पटक बबाल बनाउने नि त, पावरफुल जान्छ होइन, पावरफुल। हेलो क्यामेराम्यान, के छ ब्रो, के छ ब्रो, ठिक छ?
मेरो भाइ
एकदमै ठिक छ हजुर।
रमाइलो भयो? लजाउँछन् बुढो। आधी आधी जिउनु छ यहाँ हो, बबाल भएछ। हामी यसरी हिँडिन्छ, यसरी हिँडिन्छ।
नेपाली हो नि।
नेपाली हो नि, गर्न पाए गर्छ सबै। कति बजी जाने हो हामी खास यहाँबाट?
बसौँला तल गाउँमा एकचोटि।
हुन्छ, गाउँमा बसौँला। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर हो। फोटो सेसन सकेन?
फोटो सेसन हुँदैछ उता, अब तयारी अवस्था हुनुहुन्छ उहाँ हाम्रो बहिनीहरू भाइहरू।
ल ग्रुप फोटो हो। ल
ग्रुप फोटो हुँदैछ अरे बहिनी मुनिर।
ल ल खिच खिच, अनि त्यसपछि जाम।
स्विच अफ पो भयो।
मैले हते
Bye bye ओखरेनी। Hello guys, hello.
ओखरेनी क्षेत्रबाट फर्किँदैछौँ, सबैजना जारी हुनुहुन्छ। ल आउनुहोस् है।
ओखरेनीको हाम्रो बसाइ सकिसकेको छ, अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। जस बवालै भयो, रमाइलो। जाम जाम गाइज, जाम जाम जाम। छु कति जाडो भयो, खुट्टाको हालत के छ?
कस्तो लाग्यो जलजलाको
खत्रै छ। ठिक छ? कस्तो लाग्यो, कस्तो लाग्यो ओखरेनी?
बबाल।
बबाल। अलिक जोडले भन नि त यार गाइज।
बाबुहरूलाई कस्तो लाग्यो ओखरेनी?
कान्छा कस्तो लाग्यो? खै एकछिन यहाँ उभ्याउनु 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 के उभ्यौ के उभ्यौ, कस्तो लजाउने बे। चिसो भयो, रमाइलो भयो तर नि। ल अब ओह्रालो बाटो छ, हामी चाहिँ अब बिस्तारै बिस्तारै जान्छौँ। चिप्लो पनि छ बाटोहरू एकदमै। बिहान आउँदासम्म त ठिकै थियो, अलि हिउँ पिग्लेर अलिकति अप्ठ्यारो भएछ होला, तर ओह्रालो हो, खासै फरक पर्दैन। त्यति टाढा पनि छैन, हामी ओह्रालो जानलाई चाहिँ हामी लगभग 1.5-2 घन्टामा हामी पुगिहाल्छौँ, तर पनि बिस्तारै बिस्तारै जान्छौँ। बवाल भइरहेछ, चिसो भयो मौसम, अलिकति हिउँ अलि धेरै परेको भएर एकदम खेल्न पनि मजा आयो हामीलाई। हामी जाँदैछौँ, साथीहरू तल गइरहेछन् तलतिर, म चाहिँ पछाडि पछाडि जाँदैछु। जाडो भयो, साह्रै चिप्लो छ हाम्रो बाटो, यस्तो भएर यति गहिरो भयो खसेको थियो। लगभग यो चाहिँ करिब 1 फुटको आसपासमा हामी हिउँमा खेल्नु परेको थियो, बवालै रमाइलो भएको थियो। Hello guys, hello, bye bye ओखरेनी भन नि यार सबैले यार, बाई बाई।
ओखरेनीसँग फेरि भेट्नेछौँ है हामी अर्को साल अथवा अर्को टाइम। योभन्दा बवाल हुनेछ हाम्रो नि। पछाडि आउँदैछन्, अरू आएको छैनन्। दियो ठोक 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 ठोक, मलाई नठोक है, ठोक ठोक अरूलाई, अरू जसलाई ठोकेन मलाई नठोक। अझै हो खेल्ने। फेरि हिउँ पर्न लागिसक्यो कि पानी हो यो? जाम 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 टेन्समा। फेरि पानी आयो यार गाइज। खुट्टा त ओह्रालोमा त हुँदै नहुँदो रहेछ त, ब्रेक नै नलाए जस्तो भइरहेछ बे। के भयो? हे मायाले भोलायो भन्लान् फेरि। ओहो ल फेरि वान्स मोर, वान्स मोर। ठोक्यो त। ओए मलाई ठोक्यो यार, ओए पछाडिबाट ठोक्यो। ठोक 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 ठोक। ओहो चिप्लो बाटो, चिप्लो बाटो, रातो माटो। ओहो ओहो दामी दामी दामी। पछाडिबाट मार्ने भयो यार केटाहरूले यार। नसकिने भयो यिनीहरूसँग त बाफ्रे। ठोक ठोक, कसलाई ठोक्ने? ठोकिहाल। ठोक ठोक ठोक। ल ल ल ल, दियो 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 दियो। बवाल हुँदैछ यार यहाँ त।
बवाल रमाइलो हो आज ग्रुपमा।
फर्स्ट टाइम यस्तो रमाइलो भयो यार।
यो हो नि त रमाइलो।
मार्ने भयो यार। ओहो यार, खबर नलगाइकन पछाडिमा दिए यार मलाई डनक यार। यस्तो हिउँ खेल्ने बवाल भइरहेछ यहाँ हाम्रो साथीहरूको, एकदमै रमाइलो भइरहेछ। हानाहानी हिउँले खेल्नुको मजा एकदम बेग्लै भइरहेछ। यो साथीहरूसँग यस्तो रमाइलो आज फर्स्ट टाइम होला सायद यसरी रमाइलो गर्नु भएको। यति यति डुबिरहेछ खुट्टा चाहिँ। कान्छा जाडो भयो तिमीलाई? कान्छा हिमाल तिम्रो चप्पल भेटिएन, हरायो? चिप्लेर खुट्टा अति नै गाह्रो भइरहेछ यहाँ त। जाऊ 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 जाऊ। के भयो?
दाजु एकदम
एउटाको ठोक्दियो ठोक्दियो।
ठोक्दे।
आइया लागेन।
छट्ट पर्छ।
हामी यो ओखरेनीबाट फर्किने बेला चाहिँ अगाडि जुन जाने बेला हामी फरक फरक गएको थियौँ, उकालो भएर कोही ढिलो कोही चाँडो भएकी थियौँ। अहिले चाहिँ फर्किने बेला हामी सँगै फर्किरहेको छौँ, तर बबालै रमाइलो भइरहेछ साथीहरूसँग। अनि जाँदैछौँ, बवाल हुने दामी भइरहेछ। सानो भाइ यो चप्पल लिएर आएको रहेछ, अनि अलिक गाह्रो भइरहेछ यसलाई। सानो भाइलाई पनि हिउँमा खेल्न रहर आएको रहेछ। हामी ठुलो मान्छेलाई पनि अलिक गाह्रो भइरहेछ, सानो भाइलाई चाहिँ अलिक धेरै गाह्रो भएछ होइन कान्छा? गाह्रो भएछ कान्छा तिमीलाई नि?
यहाँ पुरा लड्दै हिँडेछ। तिम्रो चप्पल चुँडीला कान्छा, खुट्टा तिता छ तिम्रो कान्छा, के भयो? तिम्रो स्पिकर त दोस्तै भयो त कान्छा। तेरे खतम भएको त त्यसको स्पिकर त। त्यो एकछिन पुछ त्यसलाई। हे डाँडा गरे साइले मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने। अहै चिप्लो बाटो, अहै रातो बाटो।
ख्याम्ने कालमा
भित्र क्यामेरा कहाँ आइपुग्यौँ हामी? जाम असेलखोरको झरम है, त्यो ठिक होला है। उता चाहिँ अलि झन् यस्तै यस्तै चिप्लो यस्तै हुन्छ अहिले, त्योभन्दा त यहाँ सिगाने झऱ्यो यार मेरो यार।
ल बाटो म अगाडि देखाइदिन्छु।
यहाँ कहाँबाट झर्छ? यताबाट अलिकति झरिसक्यो त यहाँ छैन कि, राम्रो छ कि होइन जेठान?
अब यहाँदेखि जाने
अलिकति झरिसकेपछि यस्तो छैन कि तल।
पछाडि जाने है हामी
खै मास्टरहरू कता जानुभयो?
यहाँ।
जानु जेठान अगाडि तपाईँ। जाम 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 जाम।
बिहान पल्लो गरियो।
आऊ केटाकेटी हो, आऊ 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 के आऊ, यतैबाट हुन्छ, आऊ बच्ची जाम, यतैबाट जाम। यहाँ तलतिर गयो भने त झन् राम्रो हुन्छ कि। जाऊ आम, आऊ आऊ आऊ, सबै यतैबाट जाम, आऊ जाम जाम आऊ। आऊ के आऊ अशोक आऊ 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 आऊ, बवाल भइरहेछ ल आऊ। ल त्यहाँदेखि चिप्लेटी खेल। आऊ आऊ, ओइ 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 आऊ आऊ। अँ ओइ ओइ, खै अरू कहाँ आउँदैछन्? आऊ आऊ, ओह्रालो हो यार, लड्दै हैरान भयो नि। रोटाला अप्ठ्यारो भयो। बाटोमा चाहिँ चिप्ले केही हुँदैन, उसमा बाटो मुनि नजाऊ है। ओए ओए ओए, हेर्नु हेर्नु, यो हेर गयो। आएको माटो बासी यहाँ त सकिन्न होला यार। ओहो ओहो, सकिन्न यहाँ त सकिएला जस्तो छैन यार, म त यसरी झर्छु। ओहो आमा ङाबुन खतम गाटा देखिए, साह्रै चिप्लो छ यार बाटो यार। बिस्तारै आऊ है, बिस्तारै, चिप्लो छ, आउँदैछौ, आऊ आऊ आऊ। ओइ आऊ आऊ, ओइ ओइ ओइ, मार्ला सी केटा। नसकिनु भयो यार, जोगेर आऊ, जाम जाम जाम। कान्छा तिमी त जाडो भयो होला, जाऊ अगाडि।
म त हिँड्नै सकेन।
कम चिप्लो भएको म माथिबाट यस्तो तल झरेँ कि चिप्लेर डाइरेक्टै तल पुग्नुपर्छ के हो यार। हँसेले खर्क
अहिले त उ छ त डुङ्गा, डुङ्गा छ यता न त माथि पो थियो त ठिक।
डुङ्गा छ कहाँ? अँ अब त ठिकै हुन्छ।
रमाइलो भयो छ जेठान।
एकदम रमाइलो भयो आज, सोचे भन्दा पनि धेरै।
सोचेको भन्दा फरक भयो, ग्रुपमा चाहिँ बवाल भयो के रमाइलो।
मलाई चाहिँ भएको छैन भनेर।
जाम लोटेर के अरे, लोटेर।
किन ए अनि भिडियो हेरेर हाम्रो च्यानल दुवैजना च्यानललाई चाहिँ एक एक सब्सक्राइब पनि गरिदिनु होला है।
उहाँ चाहिँ के अरे अहिले चाहिँ हामी यहाँ सुनिल जेठानसँग भेट भएको पनि आज मात्रै होला है। कति वर्ष पछाडि जेठान हामी 8-9 वर्ष पछाडि हामी भेट भयो।
धेरै वर्ष भयो, 8-9 वर्षपछि होला सायद।
अनि हाम्रो के अरे जे होस् लिङ्क चाहिँ सदाबार रहिरहने छ र थियो पनि। के अरे सुनिल ब्लग्स र एमपिजी टेलिभिजनलाई पनि सब्सक्राइब गरेर जोडिनु होला। हामी गाउँतिरका अर्ग्यानिक भिडियोहरू हामी हाल्ने कोसिस गर्नेछौँ र हाम्रो यो भिडियो चाहिँ मेरो च्यानलबाट अनि जेठानको च्यानलबाट दुईवटा च्यानल एमपिजी टिभी सुनिल ब्लग्सबाट पनि जान्छ कि जेठान?
फेसबुकमा जान्छ होला फोटो।
फेसबुक पेजमा सुनिल ब्लग्स भन्ने त्यो फेसबुक पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। आजको दिन जे होस् सोचेको भन्दा फरक रमाइलो भयो कि एकदम यही खुसीमा छु कि।
ओख्रेनीसम्म गयो नि।
ओखरेनीसम्मको यात्रा चाहिँ बवाल भयो। जेठानको यो खसे थियो, यो पिन यहाँ ल्याएको छु।
ए ए
ठिकै छ, यहाँ गोजीमा होस्। हामी चाहिँ अब ऐसेलखरको पुग्न लागिसक्यो नि जेठान।
आइसेलखरको पुग्न लागि छ नि।
हाम्रो ग्रुप है, हाम्रो गाइजहरू। हेलो गाइज, हाई गरिदियो नि त, हाई हेलो।
अब प्रत्यक्षको घरमा आउनु थाले, आइसकेका छौँ अब।
यो प्रतीक्षाको घर हो?
यो
ए
एकदम राम्रो बिहान मैले एकचोटि भिजिट गरेको थिएँ भित्र, एकदम गजब चाहिँ नि जेल भित्र या।
ए डेकोरेसन दामी, हेर्दै दामी छ नि त।
नेपाल गाँजी छ आज क्लियर काममा चाहिँ त नेपाल अब गाँजी चाहिँ आज क्लियर काममा चाहिँ त
थाहा अब खै भर्खरको झिउसी। म चाहिँ यहाँ बाटोमा चाउचाउ खाँदै हिँडिरहेको छु। के अरे भाइहरूले चाउचाउ लिएर आएर छन्। अनि अलिअलि भोक लाग्यो। अनि अहिले चाहिँ हामी हाम्रो सुनिल जेठानको घरमा हामी खाजा भुटेर खान्छौँ। अनि हामी बल्ल त्यसपछि घर जान्छौँ। अहिले चाहिँ हामी आइपुग्नै लागेका छौँ, लगभग अब 5 मिनटमा पुग्छौँ होला त्यहाँ। एलिना, गाह्रो भयो तिमीलाई? चिसोमा चाउचाउ क्या मिठो भएको यार। कुहिरो चाहिँ हट्दै नहट्ने भयो यार। हामी दिउँसो त तलसम्म थियो। ओखरेनीबाट हामी अहिले सुनिल जेठानको घरमा हामी आइपुगेका छौँ। अब यहाँ एकछिन बस्छौँ, यहाँ खाजासाजा खाने भन्नुभएको छ जेठानले। हामी आएको छौँ यहाँ। बवाल बनाउनु भयो रहेछ जेठान घर चाहिँ। आमा, बवाल बनाउनु भयो रहेछ।
त्यही भएर कराउ।
सुनिल ब्लग्स
जिनले चाहिँ आका हो यता त पछि एउटा कोठा बनाउने फेरि, अनि यहाँ चाहिँ गल्ली माथि पनि भित्र दुई कोठा, अनि यता भित्र चाहिँ मात्र वायरिङ
दामी। बवाल बनाउनु भयो रहेछ जेठानले डेकोरेसन। ठिकै छ।
अँध्यारो तारले अब चाहिँ वायरिङ तयार तारले विद्युत फिट्नेमा चाहिँ यता जमाए अकाय आओ पुरी आँगा पछि आउ ङा जलापुर खाएन क्या मोर आकाय फेरि आओ पुरी फेरि अहिले आकाय होरी टोकोठा अहिले टोकोठा आओ पुरी गुल्ली छ इता सिस्टमलाई चाहिँ ngaल त अब जम्मा सिमेन्ट गा जार्यो र टालपुरी जम्मा ङा जेरी खुन्टाइ अन्त एम जेरो हन्टाइ ङा टोयलेट बाथरुम हन्टाइ टोयलेट ए
ए दामी बनाउनु भएछ जेठानले। ए ए बवाल टान्नु टाकी जेठान अब। ए ए ए
एउटा त खोलेर
ठिकै छ। जिन्ने प्लान चाहिँ आओ पुरी फुलबारी अलग वही हो आउ मेगा आउ नै ज्या
ए
अघि अझ
करना का घर ngaरा ज्या करन आलु पुरी आका या जेरी आ टोपो फेरि मेगाजिला कते छ टोप कफी सप आको ए आ चुसी गफ सप दाने पो अब प्लान आओ का आउ पुरीलाई चिन्दै तापुरी प्लास्टर nga take जमा आज पेन्टिङ बाहेक फुचकी यार
ए बवाल तान टाकी जेठान। ए किसिम जेजु नै जेठो आचेवटा झिलिमिली बवाल ताइ ताइ जेठो के होला।
फुचकी ना स्टुडियो आउस nga चाहिँ
ल ल ङा रङ आटा चाहिँ ल।
आउनुहोस् आउनुहोस् कराङ सालम प्रस जाने भने माथि बस्छौँ नानी आउनुहोस्।
Sunil Vlogs YouTube channel, travel series and mixed video channels Rolpa Nepal. Sunil Vlogs च्यानललाई पनि सब्सक्राइब गरेर जोडिदिनु होला। र एमपिजी टेलिभिजनको लागि माथि स्टुडियोमा म जान चाहन्छु। त्यो चाहिँ के चुसियो कि है एमपिजी टेलिभिजनको स्टुडियो
आएको छ आएको लाइन आएको छ, आउनुहोस् यहीँ गरौँ। यस्तो चाहिँ यहाँ एमपिजी टिभी यो साइनबोर्ड लेखेको छु।
यो चाहिँ एमपिजी टिभी के अरे यो हाम्रो सुनिल जेठानको एमपिजी टेलिभिजन र सुनिल ब्लग्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिदिनु होला, जसमा तपाईँहरूले हामी अर्ग्यानिक भिडियोहरू हामी हेर्न पाउँछौँ।
माथि आउनुहोस्। ए गाचा हेरे के सुशील, सुशील जे बुझले गाचा नि
एमपिजी टिभीको यहाँ पनि रहेछ, यहाँ उस ठुल्ठुलो उस बनाउनु भयो रहेछ पर्दा चाहिँ नि।
सबै यो उहरू बनाएको छु।
दामी। एमपिजी टिभी जुन हामी यो एमपिजी टिभीको स्टुडियोमा छौँ अहिले, जेठान हुनुहुन्छ।
अहिले चाहिँ डेकोरेसन चाओसगामा ढुटा जमाएर जिन्डे जिन्डे चाहिँ अब डेकोरेसन चाओस दासी हो क्या।
डेकोरेसन हुने अझै बाँकी छ, बवाल हुने भयो जेठान, दामी भएछ। रोडीको माइक पनि यो हो, तपाईँले मलेसियामा चलाउनु भएको यो रोडीको माइक, बवाल।
त्यही यो माइक एउटा माइक एउटा।
यो रोडीको माइक दामी बनाउनु भएको छ। ल्यापटप
पछि चाहिँ यहाँ स्थिति बनाउने, यहाँ चाहिँ सादा यो ग्रिन स्क्रिनहरू राख्छु अनि यो पर्दाहरू गराएर यहाँ चाहिँ सबै प्लाइबोर्डहरू राखेको छु।
ए दामी भयो रहेछ तर यो पनि हो।
पछि चाहिँ यो पेन्ट गर्छु, यो भर्खर प्लस्तर गरेको छु। यहाँ पेन्टिङको लागि चाहिँ पछि यहाँ तल एक कलर माथि एक कलर दुई कलरको पेन्ट गर्छु, पर्दालाई हटाउँछु यतैबाट।
हजुर
भित्र चाहिँ यता हल गराएको छु।
दामी भएछ एकदम बवाल। ल हुन्छ।
एमपिजी टिभीमा
एमपिजी टेलिभिजन को स्टुडियो बवाल बवाल बनाउनु भएको छ है।
हो कडा छ।